165 निर्वाचन क्षेत्रबाट घण्टीले चुनाव जित्ने, तर बाँकेको 3 नम्बर क्षेत्रमा मात्रै हामीले कदम कता जित हामी चाहिँ हार्यौँ वा काङ्ग्रेस एमाले माओवादी जितेर गयो भने के हुन्छ त भन्दा भोलि फेरि त्यो काङ्ग्रेस एमाले माओवादीको सांसद यो बाटो आउँछ, कुनै एउटा पार्टीको सांसद। तपाईँ भन्नुहुन्छ मान्यजी के भयो हाम्रो यहाँको विकासको कुरा, ऊ तपाईँलाई भन्छ कि प्रधानमन्त्री घण्टीको छ, गृहमन्त्री घण्टीको छ, अर्थमन्त्री घण्टीको छ, देश सबै घण्टीको छ, म त प्रतिपक्षी हो भाइ, मेरो केही कुरा सुनवाई हुनेवाला छैन भनेर उसको जवाब तपाईँले सुन्नुपर्छ। त्यसैले गर्दा यसचोटि अलमल नगर्नु होला, यसचोटि कसैले पनि त्यो ढलमल नगर्नु होला। जति पनि विशेष गरी अझ मधेसका साथीहरू जो हुनुहुन्छ, अब कुनै मधेसको आन्दोलनले मधेसको छोरो प्रधानमन्त्री हुनेवाला छैन, कुनै थारूको आन्दोलनले थारूको छोरो प्रधानमन्त्री हुनेवाला छैन, कुनै दलितको आन्दोलनले दलितको छोरो अब मन्त्री प्रधानमन्त्री बन्नेवाला छैन। अब कहीँ कतैबाट हुन्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाटै हो र यो बेला तपाईँलाई त्यो अवसर आएको छ, यो कुरा बुझ्नु होला। अब मधेसको आन्दोलन हुँदैन, अब सब मधेसका आन्दोलन मधेसका आन्दोलनको नाममा गरिएका दलालीका नाममा सकिए। थारूको आन्दोलन त्यस्तै दलालीको नाममा सकियो। आज थारू 1 नम्बर क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीले थारूलाई उठाएको छ, दलितलाई उठाएको छ, मधेसीलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ अहिलेको। अब यो काङ्ग्रेसले बनाएको थिएन, एमाले बनाएको थिएन, माओवादीले बनाएको थिएन। नेपालको इतिहासमा एउटा 35 सालको एउटा लक्खा जवानी युवा अहिले संसारमा, अहिले भारतमा चर्चा भइरहेको छ बालेन शाहको, अमेरिकामा चर्चा भइरहेको छ। एउटा 35 वर्षको केटाले देशको सारा एउटा संरचनाको एउटा चाहिँ त्यो एउटा खाका कोर्दै हुनुहुन्छ। त्यसमा यसचोटि तपाईँले आफ्नो प्रतिनिधि, तपाईँको अनुहारको, तपाईँको चेहराको त्यो प्रतिनिधि देशको प्रधान कुर्सीमा बस्दैछ। कसैले पनि अलमल नगर्नु होला यसचोटि। अहिले मान्छे के भनिरहेछ बजारमा भने यहाँको मधेसीको, यहाँको मुस्लिमको, यहाँको दलितको, यहाँको उपेक्षित उत्पीडित थारू जो तल परेको समुदाय छ त्यो मान्छेको भोट हाम्रो हातमा छ भन्छ काङ्ग्रेस, एमाले हाम्रो हातमा छ भन्छ, माओवादी हाम्रो हातमा छ। के यहाँको मधेसी कसैको कब्जामा छ? छैन। मधेसी स्वतन्त्र छ। मधेसी आफ्नो भोट आफ्नो हातमा लिएर बसेको छ, कसैको हातमा छैन, कसैको ठेक्कापट्टामा छैन। अब चुनाव आउँदैछ, 1 किलो मासु दियो भने यो टोलले हामीलाई भोट हाल्छ भनेको छ। भैँसीको मासुलाई 400 रुपियाँ पर्छ 1 किलो मासुलाई भने 400 रुपियाँमा तपाईँलाई तौलिएको छ, तपाईँको मूल्य 400 होइन भन्ने कुरा बुझ्नु पर्यो। अब चाहिँ हाम्रो मूल्य 300 रुपियाँ ब्रोइलरको कुखुराको बराबर मूल्य होइन, हामीलाई त्यो अपमान गरिएको छ। अहिले अब त्यसलाई धेरै कुरा बताएको छ। अहिले पनि यही नेपालगञ्जको यो एरियामा चाहिँ यो बनाउँछौँ हामी, त्यो बनाउँछौँ। अब अलमल नपर्नुहोस्, अब नयाँ आउँदैछ, केही हुँदैछ, के बनाउनु पर्ने यो गाउँठाउँ बनाउने विषयमा तपाईँ हामी बसौँ, छलफल गरौँ। तपाईँ हामी सबै युवा छौँ, चुनाव त एउटा प्रक्रिया मात्रै हो, तर गाउँ बनाउने ठाउँ बनाउने जिम्मा तपाईँ हाम्रो काँधमा छ, तपाईँ हाम्रो हातमा छ। यो गाउँलाई बन्नुपर्ने कुरा के हो? बब्लुजीहरू, हाम्रो देवेन्द्र दाईहरू यहाँ हुनुहुन्छ, तपाईँहरू युवा साथीहरू हुनुहुन्छ, बसेर एउटा चाहिँ त्यसको एउटा खाका कोरौँ र तपाईँको त्यो कुरालाई लिएर म छिटोभन्दा छिटो दौडेर एम्बुलेन्सको ड्राइभर जस्तो तपाईँको मुद्दा बोकेर काठमाडौँमा गएर त्यो ठाउँमा चाहिँ अब छलफल हुन्छ, अब मुद्दा उठ्छ। तपाईँले भोट हाल्नु भएर जिताउनु भयो भने सांसद भएर संसदमा उभिएर यिनलाई यसै गरी बोलिनेछ। यदि भोट हाल्नु भएन छ भने पनि म सडकमा उभिएर भए पनि तपाईँको मुद्दा उठाउँछु। यो बाँके 3 नम्बर क्षेत्रको मुद्दा उठ्छ। अब यो मुद्दा उठ्यो, यो ठाउँको मुद्दा उठ्यो, यो गाउँको मुद्दा उठ्छ र यो मुद्दालाई मजबुत ढङ्गले बजारमा ल्याउनु पर्नेछ। यहाँहरू सबैजनालाई धन्यवाद छ, हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। फागुन 21 एउटा देशले एउटा मुहार फेर्ने दिन हो। त्यो दिन यहाँहरू सबैजनाको घन्टीमा सबैले मतदान गरेर देशलाई त्यो दिन घन्टीमय बनाउनु पर्नेछ। हर हर घन्टी, घर घर घन्टी, सबले त्यो घन्टी बजाएर 2048 सालबाट जित्दै आएको ठाउँ हो यो। कहिले प्रधानमन्त्री बनाएको छ। यो प्रधानमन्त्री भएको ठाउँको हालत अहिले यति बुढा हालतमा मान्छेहरू अहिले पनि गोठमा बसेर मान्छेहरू खाना खाइरहेछ अहिलेको बेला पनि यहाँ। त्यसैले तपाईँहरू सबैजना साथीहरूलाई मेरो अनुरोध चाहिँ के छ भने अहिले पनि फेरि हामीले अलमल गऱ्यौँ, ढलमल गऱ्यौँ, अहिले पनि हामीले कुरा बुझेनौँ भने फेरि अब यो देश योभन्दा तल नर्कमा जान सक्दैन। अब यो देश योभन्दा तल चाहिँ अब योभन्दा धेरै पीडा सहन सक्दैन अब यो देशले। अब यो कुरा बुझ्नुपर्छ। अहिले देवेन्द्रले धेरै कुरा बताउनु भयो। अब मात्रै 25 दिन बाँकी छ हामीसँग, 25 वर्ष होइन, 25 महिना होइन। नेपालको इतिहासमा पहिलोचोटि एउटा मधेसको छोरो, एउटा उहाँ काका जस्तै यस्तै एउटा धोती लाउनेको छोरो यो देशको प्रधानमन्त्रीको प्रधान कुर्सीमा बस्दैछ। ऊ मधेसको मात्र छोरो होइन, ऊ मधेसको मात्रै प्रतिनिधि होइन, ऊ पढेर आएको, लेखेर आएको, बुझेर आएको एउटा इन्जिनियर यो देशको एउटा विकासको एउटा नक्सा कोर्दै हुनुहुन्छ फेरि। त्यही भएर जति पनि यहाँ मधेसका साथीहरू जति पनि हुनुहुन्छ, विशेष गरी यो मधेसी समुदायको यो एउटा समुदायको जति पनि साथीहरू हुनुहुन्छ, यो खालको इतिहास फेरि फेरि आउनेवाला छैन फेरि। जसरी महिनाभरि घुमेर पूर्णिमाको दिन चाँद ठुलो भएर आउँछ नि, त्यसै गरी एउटा इतिहास घुमेर, एउटा सयौँ वर्षको इतिहास घुमेर एउटा मधेसको छोरो देशको प्रधानमन्त्रीको कुर्सीमा अब ऊ बस्नेवाला छ। अब मात्रै त्यो 25 दिन बाँकी छ। मान्छेले आफ्नो अधिकारको लागि लडेका छन्, मरेका छन्, मारेका छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँलाई बन्दुक उठाउनुहोस् भनेको छैन, तपाईँलाई गोली हान्नुहोस् भनेको छैन, कसैलाई मारौँ भनेको छैन, कसैलाई कारौँ भनेको छैन, हामीले कसैलाई आन्दोलन गरौँ भनेका छैनौँ। मात्रै तपाईँले भोट हाल्नुपर्नेछ। फागुनको 21 गते तपाईँ भोट हाल्नुहुन्छ, त्यो कोही न कोही पार्टीलाई तपाईँ भोट हाल्नुहुन्छ। जसरी मान्छेको जन्म एउटा गर्भबाट हुन्छ, प्राणीको जन्म, त्यो उपरवालाको हातमा छ कि कस्तो मान्छेलाई जन्म दिने भन्ने कुरा। भगवान जन्माउने कि राक्षस जन्माउने कि मानव जन्माउने कि दानव जन्माउने कि बुद्ध जन्माउने कि हिटलर जन्माउने भन्ने कुराको लडाइँ त्यो माथि त्यो भगवानले गर्छन्। तर फागुन 21 गते कस्तो नेता जन्माउने भन्ने कुराको निर्णय गर्ने अधिकार चाहिँ तपाईँको हातमा छ। फेरि त्यो तपाईँको हातबाट त्यो नेताको जन्म हुँदैछ। फेरि अब तपाईँ फागुन 21 गते राम जन्माउनुहुन्छ कि रावण जन्माउनुहुन्छ, कृष्ण जन्माउनुहुन्छ कि कंस जन्माउनुहुन्छ, मानव जन्माउनुहुन्छ कि दानव जन्माउनुहुन्छ, भगवान जन्माउनुहुन्छ कि राक्षस जन्माउनुहुन्छ, त्यो तपाईँको हातमा छ। फेरि त्यो फागुनको 21 गते।